कि हामीले चाहिँ यस्तो कुरालाई देखौँ कि हामी पछाडि धेरै मान्छेहरू आउँदैछ, आमेन, परिवर्तन हुँदैछ भनिकन, आमेन। किनकि येशूको राज्य चाहिँ नि यस्तो होइन है। येशूको राज्य चाहिँ जस्ट आयो, गयो, सुन्यो परमेश्वरको वचन अनि हाँस्यो, त्यो मात्रै होइन, तर परमेश्वरको वचन चाहिँ जिउँदो छ, आमेन। यसले चाहिँ काम गर्छ, आमेन। यसले चाहिँ काम गर्छ। अनि त्यो काम चाहिँ कस्तो भन्दाखेरि नि, त्यो काम चाहिँ मानिसहरूले कहीँनिर बाटो नपाउँदाखेरि, उनीहरू एउटा कन्फ्युजनमा पर्दाखेरि, यो बाटो चाहिँ जानुहोस् त पाउनुहुन्छ भने कति उनीहरूलाई आनन्द लाग्छ, होइन? परमेश्वरको राज्य चाहिँ त्यो राज्य हो, आमेन। जो मान्छे स्टक भइराखेको छ, जो मान्छे कन्फ्युजनमा परेको छ, त्यो मान्छेले त्यो सेवकाई पाउँदै गर्दा चाहिँ स्वाट्टै त्यो राज्यभित्र पसिजान्छ, आमेन। त्यो किङडमभित्र पसिजान्छ, जुन किङडममा चाहिँ एभ्रिथिङ त्यहाँनिर छ, आमेन। तपाईँलाई के को निड छ त्यहाँनिर छ। हालेलुया। सो परमेश्वरलाई महिमा भएको होस्। पास्टर डेभिडले म गरिदिन्छु खानेकुराको लागि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, अनि परमेश्वरलाई महिमा भएको होस्, आमेन। आज चाहिँ हामीहरू हिब्रूको पुस्तकलाई हेर्नेछौँ। अब धेरै भयो सेवका, के अरे, युथ सङ्गति नभएको हो। म त हिजो त झन्डै बिर्से पो छु, बा कतै कन्फरेन्स छ कि जस्तो फिल भइरहेको थियो। के हो, अब धेरै भइरहेको थिएन नि त, त्यो भएर। हिब्रूको पुस्तक हामीहरू 11 अध्यायलाई खोलौँ अनि यहाँबाट हामीहरू केही कुराहरू हेर्नेछौँ। हिब्रू च्याप्टर 11 भर्स 24 देखि 27 सम्म चाहिँ यहाँनिर यसरी भन्छ, जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्रको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले बहुमूल्य सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्यमा हुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। आमेन। हालेलुया। आज म तपाईँहरूलाई के कुरा बताउँदैछु भन्दाखेरि चटपटे जस्तो बताउँदैछु ल। आफ्नो ठाउँहरूलाई छोड्ने कुरा, आमेन। आफ्नो ठाउँहरूलाई छोड्ने कुरा, परिपक्वता, अनि अर्को चाहिँ रोज्ने कुरा, आमेन। यो तिनवटा चाहिँ म एकैचोटि मुसेर चटपटे कहिलेकाहीँ मजा आउँछ नि त खानु, होइन? सबै एकै ठाउँ हुन्छ है। म खोर्सानी चाहिँ फाल्टो खान्छु भन्नु पर्दैन क्या हो, तर एकै ठाउँ हुन्छ सबै। तपाईँलाई खोर्सानी चाहियो भने पनि त्यहीँ छ, मटर चाहियो भने पनि त्यहीँ छ, तपाईँलाई दालमुल चाहियो भने पनि त्यहीँ छ है। सबै कुरो त्यहीँ नै हुन्छ। अनि त्यो कुरो चाहिँ जब खान्छ पिरो हुन्छ, तर मिठो चाहिँ हुन्छ, आमेन। अनि यो वचन पनि चटपटे जस्तो छ, तपाईँलाई अलिकति कस्तो लाग्नु सक्छ, तर यसले तपाईँको जीवनमा काम गर्नेछ, आमेन। यहाँनिर जब मोशा चाहिँ जवान भयो, मोशा चाहिँ जब यङ एजमा आयो, तब मोशाले चाहिँ के गर्यो भन्दाखेरि परमेश्वरको कामलाई रोजेको छ, आमेन। कहिलेकाहीँ चाहिँ हाम्रो जीवन चाहिँ जब जवान हुन्छौँ, हामीले रोज्ने कुरा चाहिँ के हो भन्नुहोस् त? हामीले रोज्ने कुरा चाहिँ गर्लफ्रेन्ड हुन्छ, बोयफ्रेन्ड हुन्छ, जब हुन्छ, करियरहरू हुन्छ, आफ्नो एभ्रिथिङ हुन्छ। अब मलाई के चाहिँ राम्रो लाग्छ त्यो कुरो हुन्छ है, इन्जोय गर्ने होला कता कता है, परमेश्वरभन्दा धेरै परको कुराहरू, संसारको कुराहरूलाई हामी रोज्न कुद्छौँ जब हामी जवान हुन्छौँ। यङ एजमा जब आउँछौँ नि, तब हामी चाहिँ नि धेरै संसारको कुराहरू हामी रोज्न थाल्छौँ। तपाईँलाई थाहा छ, जब यहाँनिर मोशा चाहिँ जवान भयो, यङ एजमा आयो नि, तब फारोको घरमा बस्दा बस्दै चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ फारोको छोरीको छोरा हुनको लागि चाहिँ उसले इन्कार गर्यो, त्यो डिनाइ गर्यो। म फारोको छोरीको म छोरा हुनु चाहिँ म डिनाइ गर्छु, किन भन्दाखेरि म चाहिँ परमेश्वरलाई रोज्छु। आमेन। किनकि मोशा चाहिँ फारोको छोरीको छोरा होइन, बुझ्नुभयो? यो व्यक्ति चाहिँ परमेश्वरले बोलाएको एक हिब्रू मान्छे छ, परमेश्वरले चुनेको एकजना व्यक्ति छ, जसमा चाहिँ परमेश्वरको ठुलो योजना हुन्छ।
अब हेर्नुहोस् है, म कहाँनिर तपाईँलाई जोड्दैछु। परमेश्वरको योजना हुन्छ, उसलाई चाहिँ 3 महिनाको सामान चाहिँ आफ्नो आमाले लुकाएर राखेको हुन्छ, किनकि जब छोरा जन्म्यो भने चाहिँ सबैलाई मार्ने हुन्छ है मिश्र है फारोको सेनाहरूले। तर छोरी जन्म्यो भने चाहिँ उनीहरूले राख्ने हुन्छ। तर छोरा जन्म्यो भने चाहिँ मारिदिने हुन्छ, किन भन्दाखेरि छोरामा चाहिँ परमेश्वरको योजना भएको कारणले गर्दा। तर यहाँनिर चाहिँ जब त्यो सानो एजमा चाहिँ फारोकोमा चाहिँ मोसा चाहिँ के गरिदियो, त्यो खोलाबाट बगेर चाहिँ फारोको छोरीलाई भेटाएर चाहिँ उसलाई एडप्ट गरेको हुन्छ। जब एडप्ट गर्दै गर्दाखेरि चाहिँ मोसालाई चाहिँ आफ्नै छोरा जसरी नै पालेको हुन्छ त्यो प्यालेसमा। अब त्यो राजाको दरबारमा त्यो प्यालेसमा ऊ हुर्किँदै गर्दा चाहिँ कस्तो चाहिँ हुन्छ उसको जीवन। सानोबाट हुर्केको उसले त मेरो आमै हो भन्थ्यो, फारो राजा त मेरो बाजे हो भन्थ्यो, यो मेरो सबै है यो प्रपर्टी मेरै हो भन्ने खालको एउटा उसमा थियो क्या हो, त्यो एउटा इगो थियो, त्यो एउटा ऊ त्यस्तो खालको एउटा ठाउँमा बसेको थियो। तर जब एक समय आयो जब ऊ चाहिँ बढेर चाहिँ ऊ यङ एजमा आयो। जब यङ एजमा चाहिँ नि यस्तो हुन्छ कि यङ एजमा चाहिँ अब मेरो डिजायरहरू चाहिँ यति साह्रो हुन्छ क्या, मेरो इच्छाहरू चाहिँ यति साह्रो बढ्छ, म यस्तो गर्छु, म उस्तो गर्छु। कहिलेकाहीँ रिजोससँग बस्दै गर्दाखेरि रिजोसले धेरैवटा कुरो देखाउँछ, गाडी देखाउँछ है, मजा मजाको BMW गाडीहरू देखाउँछ, अब त्यो के भन्नु, अब ल्याम्बोर्गिनीहरू देखाउँछ, अनि फ्युचरमा चाहिँ मलाई पनि यस्तै किन्नु मन छ भन्छ, घरि घर देखाउँछ, यस्तो मजाको घर होइन, यस्तो किन्नु। कहिलेकाहीँ अब नानीहरूसँग बस्दै गर्दाखेरि उनीहरूको डिजायर नि अब त्यति धेरै हुन्छ नि, अब डिजायर इच्छाहरू, अनि त्यो सुन्दै गर्दा मजा पनि आउँछ मलाई, मजा आउँछ, किनकि केही न केही त सोच्दैछ भन्ने लाग्छ क्या हो। तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि जब मोसा चाहिँ यङ एजमा आयो नि, मोसाले चाहिँ फारोको नाति हुने र फारोको छोरीको छोरा हुनको लागि चाहिँ उसले डिनाइ गरिदियो अरे। त्यस्तो प्यालेसलाई डिनाइ गर्ने चाहिँ कस्तो यङ एजमा हो? अब सोच्नुहोस् न, यङ एजमा त्यस्तो प्यालेसमा बस्नु पाएको मान्छे, अब उसमा कति थियो होला धन सम्पत्ति, अथोरिटी कस्तो थियो उसमा, प्रिन्स जस्तै भयो उसको जीवन। तर उसले चाहिँ त्यो कुरोलाई डिनाइ गरिदिएर जब ऊ चाहिँ यङ एजमा आयो, अनि उसले चाहिँ परमेश्वरको कुराहरूलाई रोज्यो अरे। आमेन, हालेलुया। परमेश्वरको कुराहरूलाई रोज्यो अरे। आज नि म तपाईँहरूलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, तपाईँको यङ एज आउँदैछ, तपाईँ यङ एजमा कसलाई रोज्नुहुन्छ? तपाईँको यङ एजमा तपाईँको डिजायर के छ? यङ एजमा तपाईँको इच्छा के छ? तपाईँको चाहना के छ? अब हामीहरूले चाहिँ धेरै परमेश्वरको कुराहरूलाई रोज्नुभन्दा चाहिँ हामी चाहिँ संसारको कुरोलाई रोज्छौँ। अब म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि, अब त्यस्तो नहोस्, मैले त्यो पनि भन्न खोजेको होइन, तर अहिले तपाईँले यो एजमा तपाईँलाई म एउटा कुरो बताउन चाहन्छु। यो एजमा तपाईँ ग्रेजुएसन हुन्छ, तपाईँले कलेज गर्छ, त्यहाँदेखि तपाईँले भन्न सक्नुहुन्छ अब म परमेश्वरको लागि नै काम गर्छु भनेर। कतिजनाले भन्न सक्नुहुन्छ? तपाईँले है यति धेरै पैसा पे गरेर तपाईँ पढ्नु भएको छ, कलेज पढ्नु भएको छ, माथि माथि तपाईँले ठुल्ठुलो है तपाईँ पोजिसनमा जानुभएको छ। कतिजना हुनुहुन्छ तपाईँ भोलि पछाडि तपाईँले कलेज गरिसकेपछि तपाईँको करियरमा जब तपाईँ पस्दै गर्दाखेरि चाहिँ अब चाहिँ म परमेश्वरको लागि नै म जिउँछु, म परमेश्वरको लागि नै म सुसमाचारको लागि म अब देश देश जान्छु, म सुसमाचारको लागि, म गस्पलको लागि नै म अब चाहिँ परमेश्वरको लागि म जीवन दिन्छु भनेर कतिजनाले भन्न सक्नुहुन्छ? सक्दैन हामीहरू। किन भन्नुहोस् त? किनकि हाम्रो मोटो दाम गएको छ नि त पढ्दा, हो किन भन्नुहोस् त? नपढ्नु भनेको होइन, म करियर नगर्नु भनेको, जस्ट मैले इक्जाम्पल मात्रै दिएको तपाईँलाई। कसले सक्छ? तपाईँ नर्स हुनुभयो अरे, डक्टर हुनुभयो अरे, इन्जिनियर हुनुभयो अरे, है माथि माथि के के हो के के हो ठुल्ठुलो पदमा जानुभयो अरे, अनि चाहिँ तपाईँलाई लाग्यो म चाहिँ परमेश्वरको काम गर्छु भनेर भन्नु सक्नुहुन्छ? सक्दैन नि, होइन? कहाँ सक्छ? सक्दैन नि। त्यस्तै नै यहाँ मोसा चाहिँ यस्तो खालको ठाउँमा छ जो चाहिँ प्रिन्स जस्तै जीवन छ उसको। अब यङ एजमा चाहिँ अब त्यो राजा फारोलाई चाहिँ राइट ह्यान्ड भएर सपोर्ट गरेर चाहिँ ऊ बस्नुपर्ने, त्यहाँनिर चाहिँ नि त्यो इजरायली मान्छेहरूलाई थिचोमिचो गरेको है, त्यो क्याप्टिभिटी बनाएर लिएको इजरायलीहरूलाई, त्यो बन्धनमा राखेको इजरायलीहरूलाई चाहिँ उसले पनि नि के गर्नुपर्ने, अथोरिटी गर्नुपर्ने उनीहरूलाई। त्यस्तो एउटा अथोरिटी, एउटा माथिल्लो पोजिसनको एउटा ठाउँमा बसेर नि मोसाले जब जवान एजमा आएर चाहिँ, यङ एजमा आएर चाहिँ मोसाले भन्छ, म चाहिँ अब यो प्यालेसमा भन्दा चाहिँ म परमेश्वरको काम गर्न मानिसहरूसँग म लागि पर्छु। आमेन। कस्तो मजाको कुरो छ। अब किन चाहिँ मोसाले चाहिँ किन त्यत्रो फारोको त्यो प्यालेसलाई छोडेर, आफ्नो ठाउँलाई नै उसले छोडेर डिनाइ गरेर चाहिँ किन चाहिँ ऊ चाहिँ परमेश्वरको मानिसहरूसँग बरु म त्यहाँ थिचोमिचोमा पर्छु, म कष्टमा पर्छु, म दुःख भोग्छु, तर परमेश्वरको काम गर्छु भनेर किन चाहिँ भने त मोसाले भन्दै गर्दाखेरि चाहिँ मोसाले चाहिँ अदृश्यमा भएको है, त्यो नदेखिने कुरालाई पनि, नदेखिने परमेश्वरलाई चाहिँ देखे झैँ गरेर उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ अगाडि बढाएर। आमेन। अनि आज म तपाईँलाई के कुरा बताउँदैछु भन्दाखेरि नि, यत्रो समयमा आउँदै गर्दाखेरि तपाईँले परमेश्वरलाई कसरी देख्नुभएको छ? तपाईँले कसरी परमेश्वरलाई देख्नुभएको छ? यदि तपाईँले नि परमेश्वरलाई देख्नु चाहिँ थाल्नुहुन्छ नि, जब त्यो किङडम है, परमेश्वरको त्यो राज्यलाई जब तपाईँले देख्नु चाहिँ थाल्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा नि जतिसुकै ठुलो पोजिसन किन नहोस् र, तर तपाईँले भन्नुहुन्छ म चाहिँ यीशुको पछि लाग्छु भनेर। मोसाले नि यहाँनिर नदेखेको परमेश्वरलाई, अनसिन गडलाई नि उसले देखे झैँ गरेर नि उसले परमेश्वरको कामलाई रोजेर अगाडि बढ्यो अरे क्या हो। आज तपाईँ र मैले आउनुपर्ने, जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, तपाईँ र मैले परमेश्वरलाई कसरी देखेका छौँ? यदि तपाईँले परमेश्वरलाई देख्नु भएको छैन भने चाहिँ नि, तपाईँले जीवनमा जति नै तपाईँलाई वचन बोलाउँ, जति नै तपाईँलाई सिकाउँ, जति नै तपाईँ परमेश्वरको दासहरूको नजिक बसोस्, तर तपाईँले परमेश्वरको लागि केही पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न। किन भन्दाखेरि तपाईँले देख्नै भएको छैन नि त, देख्नै भएको छैन। अनि त्यो नदेखिकन आएर यहाँनिर बोलेर पनि केही पनि हुँदैन। तपाईँले परमेश्वरको राज्यभित्र परमेश्वरलाई देख्नु भएन भने चाहिँ आएर वर्सिप गर्नु भएन भने तपाईँले केही पनि होइन। त्यो आज गऱ्यो किन? यहाँ सुन्नुहोस् है, जब तपाईँ र मैले परमेश्वरलाई देखेन भने चाहिँ के हुन्छ भन्नुहोस् त? यो चाहिँ जब जस्तै हुन्छ है। तपाईँ र म आज आयो, सेवा आयो, म त आएँ, सेवक आएँ, त्यति मात्रै हुन्छ। तर जब तपाईँले परमेश्वरलाई देख्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा नि त्यो डिसिजन बनाउन थाल्नुहुन्छ। त्यो जब तपाईँले परमेश्वरलाई देख्न थाल्नुहुन्छ नि, तब तपाईँले नि आफ्नो जीवनको नि हरेक क्यारेक्टर चाहिँ नि बिस्तारै बिस्तारै बनिन थाल्छ। हाम्रो बिहेभियर चाहिँ नि बिस्तारै बिस्तारै बनिन थाल्छ। यहाँनिर मोसा चाहिँ नि एकदम अब हुन्छ नि एक प्रकारको इगोमा थियो, एक प्रकारको नि एउटा हुन्छ नि उसको जीवनमा नि एउटा इगो भनौँ, उसको जीवनमा एउटा पोजिसन भनौँ, त्यो थियो उसको, प्राइड भनौँ, त्यो थियो उसको, म प्रिन्स हो। तर जब उसले नदेखेको अनसिन गडलाई चाहिँ उसले देखे नि, उसले त्यो प्रिन्सको पोजिसनलाई पनि छोडेर नि म परमेश्वरको मानिसहरूसँग बरु म कष्ट भोग्छु, म सतावट भोग्छु, म दुःख भोग्छु, तर म परमेश्वरलाई पछ्याउँछु। आमेन, हालेलुया। म परमेश्वरलाई नै रोज्छु। कस्तो मजाको कुरो। किन भन्नुहोस् त? किनकि मोसाले चाहिँ परमेश्वरलाई देखेको थियो। आमेन। अनि जब परमेश्वरलाई देखे नि, मोसाको नि के भयो यहाँनिर जीवनको नि हरेक रहन सहनहरू, उसको नि त्यो लाइफ स्टाइल चाहिँ नि यहाँ चेन्ज हुन थालेको छ। आमेन, हालेलुया। बिस्तारै बिस्तारै चेन्ज भएको छ। अनि जस्तै नै तपाईँ र म परमेश्वरलाई जब देख्न थाल्छौँ नि, अदृश्यको परमेश्वरलाई, तब हाम्रो पाइलाहरू चाहिँ ख्रीष्टतिर बढ्न थाल्छ। आमेन, ख्रीष्टतिर बढ्न थाल्छ। अनि यसलाई चाहिँ अब अर्को मैले भने मेच्युरिटी है, परिपक्वता पनि भन्न सकिन्छ। आमेन। जबसम्म तपाईँ परिपक्वतामा आउनु हुँदैन, तबसम्म चाहिँ नि तपाईँको जीवनले परमेश्वरको राज्यमा तपाईँ कहिल्यै पनि अगाडि बढ्न सक्नु हुँदैन। जब तपाईँ परिपक्व हुँदैन, तबसम्म तपाईँको जीवन चाहिँ कम्प्रोमाइजमै जीवन जिराखेको हुन्छ, कम्प्रोमाइजमै जीवन जिराखेको हुन्छ। होइन, संसार पनि ठिकै छ, चर्च पनि ठिकै छ, चर्च आइतबार जानु पनि पर्छ, संसारतिर पनि मेरो काम पनि गर्नुपर्छ। अनि मान्छे बेसी यङ एजमा आएर के हुन्छ, उनीहरू विवाह गर्छन्, व्यभिचारमा फस्छन् उनीहरू, है, उनीहरू नराम्रो है त्यो पोर्नोग्राफीतिर पसिजान्छन्। किन भन्नुहोस् त? किनकि उनीहरू इमेच्योर भएकोले गर्दाखेरि, उनीहरू चाहिँ परिपक्व नभएकोले गर्दाखेरि, उनीहरू मेच्योर नभएकोले गर्दाखेरि। तपाईँलाई थाहा छ, तपाईँ र म जबसम्म मेच्योर हुँदैन नि तबसम्म चाहिँ नि ख्रिस्टको हरेक त्यो उपस्थितिको हरेक त्यो प्रभाव चाहिँ हाम्रो जीवनमा देखा पर्दैन। किन भन्दाखेरि गलातीको पुस्तकमा हामीले 4:6 पाउँछौँ, जबसम्म एउटा बालक चाहिँ ऊ बढ्दैन, हुर्किँदैन, परिपक्व हुँदैन, तबसम्म चाहिँ ऊ चाहिँ व्यवस्थाको अधीनमा हुन्छ अनि त्यो चाहिँ एउटा नोकर जस्तै उसको जीवन हुन्छ अरे क्या हो। उसमा अथोरिटी भए तापनि, उसमा सबै अधिकार भए तापनि, तर ऊ चाहिँ बढेन भने चाहिँ नि त्यो चाहिँ एउटा नोकर जस्तै हो अरे। एउटा नानी छ, एउटा सानो नानी जन्मेको छ, ऊ धनी बाउको नानी हो, तर जबसम्म ऊ ठुलो हुँदैन उसले त्यो धन सम्पत्तिको के हुँदैन, हकदार हुँदैन, राइट हुँदैन। उसले त्यो पैसाहरूलाई आफ्नो बनाउन सक्दैन। त्यो हुन्छ नि, त्यो के भन्ने, त्यो पोजिसन भनौँ, त्यो एउटा रेस्पोन्सिबिलिटिजलाई उसले चाहिँ के गर्नु सक्दैन, होल्ड गर्नु सक्दैन। अनि ऊ चाहिँ त्यो एउटा हुन्छ नि कर्तव्य पुरा गर्नुको लागि माथि आउनुको लागि चाहिँ ऊ चाहिँ हुर्किनुपर्छ। आमेन, हालेलुया। अनि जब मोशा चाहिँ हुर्केर माथि आयो, उसले बुझ्यो कि म चाहिँ अब यो प्यालेसमा होइन रहेछ, म चाहिँ परमेश्वरको योजना पुरा गर्नुपर्ने मान्छे रहेछ भनेर। आमेन। ममा चाहिँ यो प्यालेसमा बस्नु मात्रै होइन रहेछ, तर म चाहिँ परमेश्वरको त्यो योजनालाई पुरा गर्ने मान्छे पो रहेछ भनेर जब त्यतिखेर थाहा पायो। त्यसै गरेर जब हामी परिपक्वतामा हुँदैनौँ, जब हामी हाम्रो जीवन चाहिँ स्पिरिचुअल है, फेरि आत्मिक जीवन चाहिँ परिपक्वतामा आउँदैन नि, तबसम्म चाहिँ हाम्रो जीवन चाहिँ त्यस्तै हो। संसार जस्तो छ, म पनि त्यस्तै छु। संसारमा जसरी जिउँछ मान्छे त्यसरी नै म पनि जिउँछु। प्रार्थना गर्नु पनि मन पर्दैन उसलाई, वचन पढ्नु पनि मन पर्दैन उसलाई, अनि चर्च चाहिँ आयो अनि बस्यो है, अनि त्यहाँदेखि त्यो एउटा के हुन्छ भन्दाखेरि जस्तो देखावटी जस्तो मात्रै हुन्छ। बुझ्नुभयो कि भएन? सो त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ आत्मिक क्षेत्रमा हामी बढ्नु जरुरत छ। आमेन। अनि जब हामी बढ्छौँ तब मात्रै हामीलाई थाहा हुन्छ है, ओहो ममा त परमेश्वरको योजना रहेछ, ममा त परमेश्वरको उद्देश्य रहेछ, म परमेश्वरको काम गर्नुको लागि बोलाइएको रहेछ, परमेश्वरको उद्देश्य ममा रहेछ भनेर त्यहाँदेखि चाहिँ हामीहरू के गर्छौँ, हामी परमेश्वरको कामतिर हामी अगाडि बढ्छौँ विदाउट कम्प्रोमाइज। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भयो, मोशा चाहिँ जब जवान भयो, उसले चाहिँ अब चाहिँ म चाहिँ मेरो गर्लफ्रेन्ड बनाउँछु, अब चाहिँ म मेरो बोयफ्रेन्ड बनाउँछु, अब चाहिँ म करियरतिर लाग्छु, अब चाहिँ म यस्तो खालको मेरो पोजिसन बनाउँछु भनेर ऊ चाहिँ त्यतापट्टि लागेन। जब ऊ बढ्यो, उसलाई थाहा भयो मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको रहेछ भनिकन। आमेन। तब उसले चाहिँ आफ्नो ठाउँलाई चाहिँ छोडेर आयो। आमेन। जब आफ्नो ठाउँलाई छोड्नुहुन्छ नि, बुझेर आफ्नो ठाउँलाई छोड्नुहुन्छ, तब परमेश्वरको काम चाहिँ त्यहाँनिर सुरुवात हुन थाल्छ। आमेन। जब यहाँ मोशाले चाहिँ प्यालेसलाई छोड्यो, त्यस्तो मजाको कम्फर्ट जोनलाई उसले छोडिगयो नि, तब परमेश्वरको योजना चाहिँ उसमा एक्टिभेट हुन थाल्यो। आमेन। हाम्रो जीवनको धेरैवटा ठाउँहरू छ आजको दिनमा, धेरै ठाउँहरू छ जुन धेरै ठाउँहरूलाई चाहिँ हामीले छोडेका छैनौँ अनि हाम्रो जीवन पनि बदलिएको छैन। बुझ्नुभयो कि भएन? धेरैवटा हाम्रो ठाउँहरू छ, यस्तो ठाउँहरू जुन ठाउँमा चाहिँ हामी बसिरहन्छौँ अनि त्यो बसेकोले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरको कामहरू देखा परेको छैन र हाम्रो जीवन परिवर्तन भएको छैन। सो अब हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुन, परमेश्वरको योजनाभित्र पस्नको लागि, परमेश्वरको कामहरू एक्टिभेट हुनको लागि चाहिँ हाम्रो ठाउँहरू छोड्नुपर्छ। मजाको ठाउँहरू हुन्छ नि, मोशाको लागि त्यो प्यालेस कस्तो मजाको थियो है, मोशाको लागि त्यो प्यालेस कस्तो मजाको थियो, त्यो ठाउँ आहा बसिरहँदा पनि है मजाले खाना आइहाल्ने, बसिरहँदा पनि मजाको पानी खानु पाइहाल्ने है, सुनको थालमा खानाहरू खानु पाउने, त्यस्तो खालको ठाउँ थियो क्या हो। तर त्यस्तो खालको ठाउँ चाहिँ जब उसले छोड्यो, तब परमेश्वरको काम उसमा एक्टिभेट हुन थाल्यो। आमेन। त्यस्तै नै हाम्रो ठाउँहरू पनि थुप्रो ठाउँ होला, जुन ठाउँ चाहिँ हामीले प्रार्थना गर्नै नमन पर्ने ठाउँहरू होला। तर जब त्यो ठाउँलाई हामी छोडेर चाहिँ हामी निक्लन्छौँ, अब चाहिँ म परमेश्वरको उपस्थितिमा प्रार्थना गर्छु भन्यो भने चाहिँ तपाईँको जीवनमा परमेश्वरको काम चाहिँ एक्टिभेट हुन थाल्छ। आमेन। जब तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँको धेरै इगोहरू छ, तपाईँ इगोको ठाउँमा हुनुहुन्छ, मै मात्रै राम्रो है, मै मात्रै खतरा, मै मात्रै जान्ने है, म यस्तो मान्छे हो, म उस्तो मान्छे हो भनेर त्यो एउटा इगो हुन्छ नि। त्यो इगोमा जब बस्छौँ नि तब हाम्रो परमेश्वरको काम चाहिँ हाम्रो जीवनबाट एक्टिभेट हुँदैन। यहाँनिर जबसम्म मोशा चाहिँ प्यालेसभित्र रह्यो, जब उसले त्यहाँबाट निक्लेन तबसम्म परमेश्वरको काम चाहिँ उसको जीवनमा एक्टिभेट भएन। तर जब उसले निक्लिने चाहिँ उसले नि डिसिजन गरे नि, तब चाहिँ परमेश्वरको काम एक्टिभेट भएको छ। आमेन। मलाई त परमेश्वरले बोलाउनु भएको रहेछ, म त परमेश्वरको बरु हो मानिसहरूसँग थिचोमिचोमा पर्छु, कष्ट भोग्छु, तर म परमेश्वरको काम गरेरै छोड्छु भन्ने उसमा त्यो काम चाहिँ एक्टिभेट हुन थाल्यो। आमेन। हाम्रो ठाउँ होला विश्वासै नगर्ने ठाउँ, त्यो अनबिलिभ भन्ने कुराहरू हुन्छ नि, हामी त्यस्तो ठाउँमा होला। हामीले परमेश्वरको वचनहरूलाई विश्वासै गर्दैनौँ, परमेश्वरको वचनलाई हामी विश्वासै गर्दैनौँ। परमेश्वरको वचनले भन्छ तिम्रो जीवनलाई परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले तिमीलाई निको बनाउनुहुन्छ, परमेश्वरले तिमीलाई भविष्य दिनुहुन्छ, परमेश्वरले तिम्रो बाटो तयार बनाउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा जुटाउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा खुवाउनुहुन्छ, परमेश्वरले नै सबै थोक तपाईँको जीवनमा उहाँले प्रोभाइड गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो एउटा सिक्योर ठाउँ हो भनेर यस्तो कुराहरूलाई हामी कहिलेकाहीँ चाहिँ के गर्छौँ, हामी विश्वासै गर्दैनौँ। अनि यो विश्वास नगर्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनमा नि परमेश्वरको काम एक्टिभेट हुँदैन। धेरै मान्छेहरूको जीवनमा चाहिँ यस्तो भएकोले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा कतिचोटि हामी जहाँको त्यहीँ छौँ। ए फल्ना पास्टरले बोलेको त हो, के विश्वास गर्नु है, फल्ना दाजुले बोलेको पो के विश्वास गर्नु, फल्ना बहिनीले पो बोलेको त के विश्वास गर्नु, हामी विश्वासै हुँदैन। अहिले पनि मैले बोल्दै गर्दाखेरि तपाईँको जीवनमा यो खालको अविश्वास छ र परमेश्वरको वचनलाई तपाईँले विश्वास गर्दै हुनुहुँदैन भने चाहिँ म डेफिनेटली पनि भन्छु तपाईँको जीवन आउने दिनमा पनि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुँदैन। तर यहाँनिर चाहिँ जब मोशाले परमेश्वरको योजनामाथि विश्वास गरे, आमेन, जब विश्वास गर्यो उसले त्यो ठाउँलाई छोड्यो, परमेश्वरको काम चाहिँ उसमा एक्टिभेट हुन थालेको छ। आमेन, हालेलुया। अनि धेरैचोटि हाम्रोमा चाहिँ विश्वासै गर्दैन, बहिनी तिमीलाई परमेश्वरले काम गर्नु, तपाईँको जीवनमा सबै कुरो उहाँले बनाउन सक्नुहुन्छ भन्यो भने हुँदैन, कसरी हुन्छ? हामी विश्वासै गर्दैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ कहाँ छ, जहाँको त्यहीँ नै छ। हामी विश्वासै गर्दैनौँ अनि हामी जहाँको त्यहीँ नै छौँ। तपाईँलाई थाहा छ, जब चाहिँ नि हामीले यस्तो कुराहरू छ, यस्तो ठाउँहरू छ नि, जब हामी यस्तो ठाउँहरूलाई छोड्छौँ नि तब मात्रै परमेश्वरले काम गर्नुहुन्छ। नानीहरूको जीवन गेम्सको ठाउँ होला है। अहिले हाम्रो नानीहरूलाई गेम्सले यति धेरै, हाम्रो रेनलाई पनि नभन् भन्दा भन्दै पनि गेम्समा पसिहालेको म देख्छु कहिलेकाहीँ। हाम्रो नानीहरूको जीवनमा नि गेम्सको ठाउँहरू हुन्छ, गेम्समा यति टाइम स्पेन्ड गर्छ, त्यहाँबाट हामी निक्लिनै सक्दैन। अनि त्यहाँबाट ननिक्लिनु सक्दै गर्दाखेरि चाहिँ परमेश्वरको काम हुँदैन नानीहरू तिमीहरूको जीवनमा। यदि हामीहरू है सोसल मिडियाबाट को ठाउँमा त्यो पोजिसनमा हामी बसिरहन्छौँ, अनि त्यहाँ जब बस्दै गर्नुहुन्छ नि तपाईँको फ्युचर सबै डामाडोल हुन्छ, डिस्ट्रोय हुन्छ। तपाईँको फ्युचरमा तपाईँले केही पनि गर्नु सक्नु हुँदैन यदि तपाईँले त्यो ठाउँ छोड्नु भएन भने। हाम्रो नानीहरूको जीवनमा नि गेम्सको ठाउँहरू छ, त्यो छोड्नुहोस्, किनकि जबसम्म त्यो छोड्दैन परमेश्वरले तपाईँको जीवनमा काम गर्नु सक्नु हुँदैन। सो अब्राहमलाई परमेश्वरले त्यतिखेर काम गर्नुभयो जतिखेर तपाईँले जेनेसिस च्याप्टर 12 पाउनुहुन्छ, जब परमेश्वरले बोलाउनु भयो अब्राहमलाई कि तिम्रो ठाउँबाट, तिम्रो फ्यामिलीबाट तिमी निक्लेर आऊ, तिम्रो ठाउँबाट चाहिँ तिमी निक्लेर आऊ। जब परमेश्वरले भन्नुभयो नि, तब आब्राम चाहिँ त्यहीँ बसिरहनु भए चाहिँ उनीहरूले चाहिँ इसहाकलाई चाहिँ उनीहरूले पाउँथेन। तर जसै नै आब्राम र साराले त्यो वचनलाई सुन्यो अनि जब निक्लेर आयो नि, परमेश्वरको योजना बिस्तारै बिस्तारो उनीहरूको जीवनमा एक्टिभेट हुन थाल्यो। आमेन, एक्टिभेट हुन थाल्यो। सो किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो ठाउँलाई छोडेको कारणले गर्दाखेरि हो। हो प्रिसिला, हो होइन होला, मैले जोक्स गरेँ जस्तो गरेर हाँस्यो त तिमी त। कि कसले जोक्स गर्दैछ तिमीसँग? ल, जब आब्राम चाहिँ त्यो ठाउँलाई छोडेर आयो, बुझेनन्, बुझेन भन्नु ल, बुझेनन्, बुझेन भनिदिनु। मलाई फेरि उयो कन्फिडेन्ट हुन्छ नि त, तपाईँले बुझेन भनेपछि ओके म अर्कै तरिकाले बुझाउँछु ल। ल, आब्राम चाहिँ जब आफ्नो ठाउँलाई छोड्यो तब परमेश्वरको प्लान चाहिँ उसमा एक्टिभेट हुन थाल्यो, परमेश्वरको पर्पोज चाहिँ उसमा एक्टिभेट हुन थाल्यो। आमेन। जसै नै तपाईँले देख्नुहुन्छ योसेफ, जब जोसेफ चाहिँ आफ्नो ठाउँबाट निक्लेको त होइन, उसलाई निकालिएको, तर जसै नै उसको ठाउँबाट जोसेफ चाहिँ निक्लेर आयो नि, तब उसको जीवनमा परमेश्वरको प्लान चाहिँ एक्टिभेट हुन थाल्यो। आमेन। उसको ठाउँ कस्तो ठाउँ थियो? उसको ठाउँ झगडाको ठाउँ थियो। उसको ठाउँ कस्तो थियो? उसको ठाउँ चाहिँ क्रिटिसाइज गर्ने ठाउँ भनौँ न, त्यसो भन्दा अलिक मेक सेन्स हुन्छ। क्रिटिसाइज गर्थ्यो, ए यो यस्तो है। त्यसमा चाहिँ अब के भन्ने, अर्को चाहिँ एकदम दुश्मनीपनाहरू थियो, त्यहाँभित्र एकता थिएन, त्यहाँभित्र चाहिँ नि त्यो हृदय चाहिँ राम्रो थिएन। हेर्नुहोस् है, जब हाम्रो मण्डलीभित्र, तपाईँको ग्रुपभित्र पनि नि जब हृदय एकता युनिटी चाहिँ छैन नि, परमेश्वरले काम गर्दैन त्यसरी। त्यो युनिटी छैन भने, युनिटी चाहिँ सबैभन्दा ठुलो कुरो हो। आमेन, हालेलुया। युनिटी चाहिँ सबैभन्दा ठुलो हो। यहाँ चाहिँ युनिटी थिएन, के त्यो जोसेफलाई चाहिँ मार्नु खोज्ने है, त्यसलाई चाहिँ अब हुन्छ नि खेदो गर्ने, उसको विषयमा कुरा काट्ने, अब त्यस्तो थियो। अनि त्यो ठाउँबाट चाहिँ जब चाहिँ नि त्यो जोसेफलाई चाहिँ त्यो ठाउँबाट चाहिँ निक्ले नि, तब परमेश्वरको योजना चाहिँ उसको जीवनमा एक्टिभेट हुन थाल्यो। आमेन, हालेलुया। त्यसरी नै तपाईँले चेलाहरूलाई भेटाउनुहुन्छ कि जब चेलाहरूलाई देख्दै गर्दाखेरि चाहिँ जब उनीहरू जालहरू के गरिरहेको थियो, त्यो उनीहरूको नेटहरू उनीहरूले बनाइराखेको थियो। बनाइरहँदाखेरि चाहिँ जब प्रभु येशूले चाहिँ मलाई पछ्याऊ, म तिमीहरूलाई मानिसको जालरी बनाउनेछु भन्यो, तब त्यो ठाउँलाई उनीहरूले इमिडिएटली छोडिदियो। यिनीहरूले त्यो ठाउँलाई छोडेको कारणले गर्दाखेरि नि यिनीहरू चाहिँ के भयो, अन्तिममा मानिसलाई ख्रिस्टको राज्यमा ल्याउने मान्छेहरू भयो। आमेन। जब ठाउँ छोड्यो यिनीहरूले, त्यो भएको कारणले गर्दाखेरि ठाउँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट है। तपाईँको जीवनमा कस्तो ठाउँ छ, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ? क्रिटिसाइज गरिरहने ठाउँमा पो हुनुहुन्छ कि तपाईँ प्राइड गर्ने ठाउँमा हुनुहुन्छ कि तपाईँ प्रार्थनै गर्नु नमन पर्ने ठाउँमा हुनुहुन्छ कि तपाईँ विश्वासै नगर्ने ठाउँमा हुनुहुन्छ कि तपाईँले वचनलाई हुन्छ नि पढ्दै नपढ्ने, वचनलाई वास्तै नगर्ने ठाउँमा हुनुहुन्छ कि है, तपाईँको हुन्छ नि त्यो नराम्रो नराम्रो ठाउँहरू छ भने तपाईँले याद गर्नुहोस् है नानीहरू। तपाईँले त्यस्तो कुराहरूलाई तपाईँले जान्नु भएन भने नि तपाईँ सजिलैसँगले डिसिभ हुन्छ, तपाईँ सजिलैसँगले तपाईँ डिसिभ हुन्छ। किन भन्दाखेरि सिम्सन चाहिँ ऊ कस्तो मजाले डिसिभ भएको छ, उसलाई थाहै भएन कि म बस्दै गरेको ठाउँ चाहिँ मैले बनाउँदै भने गरेको गर्लफ्रेन्ड चाहिँ मेरै एनिमी हो भनेर उसलाई थाहै भएन। किनकि उसले आफ्नो ठाउँ, मेरो त्यो प्लेस चाहिँ कस्तो छ भनेर उसलाई थाहै भएन। अन्तिममा ऊ के भयो? डिसिभ भयो। जब डिसिभ हुँदै गर्दाखेरि चाहिँ उसको जुन परमेश्वरले दिएको त्यो पावर थियो उसमा, त्यो चाहिँ नि डिस्ट्रोय भएको छ। तपाईँको जीवनमा पनि परमेश्वरको योजना छ। किन भन्दाखेरि यहाँनिर मोजेसको जीवनमा के थियो? परमेश्वरको पर्पोस अनि प्लान थियो। तर जबसम्म प्यालेसभित्र बसिरह्यो नि तबसम्म उसको जीवनमा एक्टिभेट भएन त्यो पर्पस अनि प्लान। तर उसलाई जब थाहा भयो अब म यो ठाउँ छोडेर निक्लिनुपर्छ, जब त्यो ठाउँ छोडेर निक्ले नि अनि चाहिँ हो परमेश्वरको पर्पोज अनि प्लान चाहिँ एक्टिभेट भएको। आमेन। अनि अर्को नम्बर टूमा चाहिँ जसै तपाईँ त्यो प्यालेसभित्र भएर पनि तपाईँले काम गर्नु त सक्नुहुन्छ। अघि नै मैले भने नि, कम्प्रोमाइज धेरै हुन्छ त्यसमा चाहिँ। हामीले कम्प्रोमाइज लाइफले चाहिँ नि परमेश्वरको कहिले पनि काम गर्नु सक्दैनौँ। ठिकै छ नि त, भइहाल्छ नि त, होइहाल्छ नि, हाम्रो जीवनमा कम्प्रोमाइज छ नि त। त्यही भएर म तपाईँहरूलाई पछाडि भन्छु, मिस्टेक बिफोर चाहिँ हामीले लर्न गर्नु भनेर क्या, स्ट्रगल बिफोर चाहिँ हामीले लर्न गर्नु भन्ने एउटा चाहिँ म तपाईँहरूसँग सेयर गर्छु। किनकि आजको जीवनमा चाहिँ नि हाम्रो के छ, मिस्टेकबाट चाहिँ हामी लर्न गर्छौँ भन्छ क्या मान्छेहरू धेरै। त्यो चाहिँ एकदम गलत हो। अनि मान्छेहरूले के लाग्छ, कति कम्फर्ट एउटा जोन जस्तो लाग्छ क्या, ए मिस्टेक गर्दा पनि भइहाल्छ, लर्न गरिन्छ। होइन, सिम्सनले जब मिस्टेक गरे नि, उसले लर्न गर्नै पाएन, उसले लर्न गर्ने टाइमै पाएन। जब मिस्टेक गर्यो नि, लर्न गर्ने टाइम पाएन। त्यही भएर मिस्टेक बिफोर चाहिँ हामीले लर्न गर्नुपर्छ। यहाँनिर मोजेस चाहिँ के भयो, कम्प्रोमाइज हुन्थ्यो यहाँभित्र बस्दै गर्नु भने, ओइ तँ मेरो उयो नाति होइन, तँ मेरो छोरा होइन, मेरो काम गर्नुपर्ने कि इजरायललाई बचाउनु पर्ने हुन्थ्यो होला, ओ ओके भन्थ्यो होला क्या त्यतिखेर। हाम्रो जीवन पनि त्यो ओके ओके भन्नेमा छ। संसारमा पनि हामी ठिकै छौँ, हामी त्यो नराम्रो ठाउँमा पनि बसिरहेछौँ, प्रार्थना पनि गर्दैनौँ, हामी वचन पनि पढ्दैनौँ, हामी अरूलाई क्रिटिसिजम पनि गर्छौँ, अरूलाई हामीहरू हुन्छ नि अरूको कुरा पनि गर्छौँ, अरूलाई नराम्रो पनि भन्छौँ, अरूको मान्छेहरूलाई नराम्रो खेदो पनि गर्छौँ, अनि हामी चाहिँ परमेश्वरको काम गर्छौँ। हुँदैन, त्यहाँबाट निक्लिनुपर्छ। आमेन। जसै त्यहाँबाट निक्लिनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा एक्टिभेट गर्नुहुन्छ उहाँको काम। आमेन। जब चाहिँ उहाँले चाहिँ परमेश्वरको चाहिँ काम चाहिँ तपाईँ र मेरो जीवनमा पुरा गर्नु छ, एक्टिभेट गर्नु छ भने चाहिँ त्यहाँबाट तपाईँ निक्लिनै पर्छ, त्यहाँबाट निक्लिनै पर्छ। हामी हुँदैन, संसारमा पनि ठिकै छ है भन्यो भने केटीहरू पनि जिस्काउँदैछ, केटाहरूलाई पनि जिस्काउँदैछ, यता बोयफ्रेन्ड पनि गर्दैछ, यता सोसल मिडियामा रातभरि पनि बसिराखेको छ, अनि यहाँ आएर हालेलुया भन्नु त्यो मिल्दैन। त्यसले केही पनि गर्दैन, त्यसले परमेश्वरको ग्लोरिफाई गर्दैन। त्यसै कारणले गर्दाखेरि नि तपाईँ र म चाहिँ अन्धकारबाट, डार्कनेसबाट चाहिँ लाइटमा लिएको मानिसहरू। आमेन। हामी चाहिँ त्यो अन्धकारबाट ज्योतिमा लिएको मान्छे हो नि त। त्यसै कारणले गर्दाखेरि त्यो ज्योतिमा, लाइटमा बसेको मान्छेहरू जस्तै भएर हामी जीवन जिउनुपर्छ। आमेन। तर आज चाहिँ जब यो कुरो भन्दै गर्दाखेरि नि तपाईँ यहाँबाट चाहिँ विश्वास गर्नुहुन्छ अनि भन्नुहुन्छ, प्रभु मेरो ठाउँहरू हो, म गलत ठाउँमा छु, म रङ प्लेसमा छु, म रङ प्लेसमा छु, तर म चाहिँ आज चाहिँ म यहाँबाट निक्लिन्छु भन्नुभयो भने चाहिँ नि मोसाको जीवनमा जस्तो परमेश्वरको रेभलेसनहरू तपाईँमा एक्टिभेट हुन थाल्छ। आमेन। परमेश्वरको स्पिरिटहरू नि तपाईँमा एक्टिभेट हुन थाल्छ। परमेश्वरको पर्पस अनि प्लानहरू चाहिँ तपाईँको जीवनमा एक्टिभेट हुन्छ। आमेन। हालेलुया। आजको दिनमा नि हामीले मिराकल्सहरू किन देख्दैन? फर्स्ट जोनको हामीले 4:4 हेऱ्यौँ भने, म सकिहालेँ ल, अब 4:4 हेऱ्यो भने नि तपाईँमा भएको नि स्पिरिट चाहिँ नि यो संसारमा भएको भन्दा नि महान हो। अब यो वचनलाई हामीले बुझ्यौँ भने नि हामी धेरैवटा कुरामा नि त्यत्तिकै हामीहरू भिक्ट्री ग्र्याब गर्छौँ, अचिभ गर्छौँ। आमेन। रिसिभ गर्छौँ। हामी बिरामबाट, हाम्रो त्यो एडिक्सनबाट, हामी त्यो व्यभिचारको ठाउँहरूबाट, हामी त्यो हुन्छ नि त्यो हरेक नराम्रो कामहरूबाट हामी त्यत्तिकै ओभरकम गर्न थालिहाल्छौँ। किनकि तपाईँमा हुने आत्मा चाहिँ, स्पिरिट चाहिँ लाल समुद्रलाई दुई भाग बनाउने परमेश्वर हो नि त। ढुङ्गाबाट पनि पानी निकाल्नुहुने, चट्टान रकबाट पनि पानी निकाल्नुहुने परमेश्वर हो नि त। त्यो परमेश्वर चाहिँ तपाईँको जीवनमा छ, जो चाहिँ मरेकोलाई पनि के गर्छ, जीवित बनाउने परमेश्वर। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि नि आज तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट तपाईँ निक्लिनुहोस्। तपाईँ आज कस्तो ठाउँमा हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ कस्तो प्लेसमा हुनुहुन्छ, चाहे तपाईँ रङ प्लेसमा होला आजको दिनमा, तर आज चाहिँ तपाईँले डिसिजन गर्नुभयो, प्रभु म चाहिँ आज त्यो ठाउँबाट निक्लिँदैछु। किनकि जब मोसा निक्ल्यो, परमेश्वर तपाईँको पर्पोसलाई एक्टिभेट गर्नुभयो। जब जोसेफ त्यो ठाउँबाट निक्ल्यो, तब तपाईँले तपाईँको पर्पोस चाहिँ एक्टिभेट गर्नुभयो।
जब अब्राहम चाहिँ त्यो ठाउँबाट निक्लेर आयो, त्यहाँनिर तपाईँले एक्टिभेट गर्नुभयो। त्यसरी नै आज म यो ठाउँबाट निक्लिन्छु, तपाईँले मेरो जीवनमा पनि तपाईँको पर्पस अनि प्लान चाहिँ एक्टिभेट गर्नुहोस्। आमेन, हालेलुया। आउँ हामी हाम्रो खुट्टाहरूमा उभिनेछौँ अनि हामी प्रार्थना गरौँ ल।